छ नि, हेर्नु भएको छैन? एउटा बच्चा जन्मियो, उसले 3.5 वर्षमा के भन्यो भने यो मेरो घर होइन, मेरो घर फल्ला हो, मेरो फल्लो श्रीमती हो, मेरा बच्चा बच्ची हुन्, मेरा हजुरबा आमा हुन्, फल्ला मान्छेले मलाई यसरी मार्यो, म 12 घन्टा मेरो घरभित्र रहेँ, त्यसपछि म घरमा गएर समयमा यो चेक गर्नुपर्छ। पम्पहरू कति वर्ष 2-3 ठाउँमा मैले हजुरलाई भनेको थिएँ नि, 2-3 ठाउँमा काम गरेन अरे।
अध्यक्षजी, कति घरधुरीले पानी खाने यसबाट?
यो 62 गर्दो रहेछ।
यो गुल्मी दरबार गाउँपालिकाको बाख्रेमा मात्रै हो?
हजुर सर।
कति लागतमा तयार भयो यो?
यो 1 करोड लागत सर।
ठ्याक्कै 1 करोड लागत। यो पैसा चाहिँ कहाँबाट?
केन्द्रीय योजना।
केन्द्रीय योजना अन्तर्गत पर्छ।
हो, दिप्रुङ पनि मैले फोन गरेको थिएँ नि, त्यहाँ के रहेछ? हो,
यसरी घुमाएर यसो तीन पालि
त्यो टिका टिका टिका
त्यहाँ थालीमा छ त
रातो टिका ल्याउनु त।
टिका ल्याउ त।
विश्वकर्मा बाबाले होइन
यही भयो
अबिर लगाइदिनुहोस्। अलि
यसको
लाग्दो रहेछ नि है।
अलि पानी छैन त्यहाँ, थोरै पानी दिउँ न।
होइन, छर्किए हुन्छ।
माथि छर्कियो, माथि छ।
ल राम्रो होस् है। हामीले खै अध्यक्ष खै
त्यसो सम्म बाहिर लगाइदिनु, बाहिर लगाइदिनु।
बाहिर गरौँ न त्यो
ल अन गरिदिनु।
आउनु यो
यो हरियो
हरियो हरियो हरियो जोडले
भयो भयो।
अङ्कल यता हेरेर है। ल ल भयो
स्टार्ट भयो। ल त्यसो सहीको सही गर्नु,
यो अगरबत्ती गरिदिनु
बल्ल रन लियो।
भनेपछि
अब गयो, अब माथि बल्ल पानी गयो।
अब चलिसक्यो, पानी गइसक्यो माथि।
पानी गइसक्यो।
ल जाउँ।
यसबाट पावर भयो, पानी गइसक्यो।
हजुर,
अब यो कति बेर चलाउने?
यो त भर्खर गरेको
अब हामी उद्घाटन गरियो।
एकैछिन ल,
अब
उद्घाटन
अब हजुर यो सबै खोल्न यहीँ आउनुपर्छ।
समाज
म
दैनिक यहाँ
एकजना समात्न आउनुहोस्।
दिल्ली
ल निस्क निस्क निस्क।
ल बाहिर।
अहिलेको वार्ड दरबार गाविसको वार्ड निर्वाचन यो गाउँमा मात्रै हामीले 5वटा लिफ्ट खानेपानी हामीले गरायौँ। 5वटा लिफ्ट खानेपानी, ती सबै खानेपानीहरू कोही सम्पन्न भइसके। आज योसँग 3वटा खानेपानी लगभग सम्पन्न भए, हामीले जनतालाई हस्तान्तरण गऱ्यौँ। अब हामी 2टा खानेपानी सम्पन्न गर्दैछौँ र यो खानेपानी आज जनताको हातमा हामीले सम्पन्न गर्दैछौँ। यो अत्यन्तै खुसीको कुरा हो। अहिले हाम्रो जिल्लामा इन्जिनियर साहबले भन्नुभयो, मैले 93वटा खानेपानी योजना भनेको त 97वटा खानेपानी योजना हाम्रो जिल्लामा, 73वटा हाम्रा सडक, 42वटा पक्की पुल, 23वटा स्वास्थ्य चौकीहरूका अहिले भवन बन्दैछन्। हजारौँ अरबौँ रुपियाँका तपाईँलाई सिँचाइहरू हामीले बनाउँदैछौँ यो जिल्लामा। यो नै नेपाल अधिराज्यमा चाहे काठमाडौँ होस्, चाहे तपाईँलाई विराटनगर होस्, चाहे नेपालगञ्ज होस्, चाहे रूपन्देही होस्, सबैभन्दा धेरै पुल बनाउने जिल्ला, सबैभन्दा धेरै खानेपानी योजना भएको जिल्ला, सबैभन्दा धेरै सडक बनाउन थालेको जिल्ला भनेर हाम्रो जिल्लालाई गनिन्छ। त्यसको सुरुवात हामी 70 सालमा हामी यहाँ आइसकेपछि सुरु गरेका हौँ। मलाई आज खुसी लागेको छ कि हामीले जनतालाई संविधान पनि बनायौँ, विकासको एउटा योजना इन्फ्रास्ट्रक्चर पनि हामीले गुल्मीका निम्ति बनाएका छौँ। त अहिले गुल्मीमा सबै कामहरू सुरु भएका छन्। अहिले हामीभन्दा फरक साथीहरू चुनावबाट जितेर आउनुभएको छ। मलाई लाग्छ यी योजनाहरू, यी सडकहरू, यी खानेपानीहरू, यी स्वास्थ्य भवनहरू, यी पुलहरू नहराउन्, निर्माण नभनेर अस्थि पञ्जर जस्तो जिल्ला नबनोस्, यति मेरो शुभकामना छ। यसका निम्ति हामीले राखेका योजनाका निम्ति, हामीले राखेका कामहरूका निम्ति, हामीले पढाउन थालेका बच्चाहरूका निम्ति, अहिले हामीले गुल्मीमा घर नभएकाहरूलाई घर बनाउँदै 400-500 घर बनाउन हामीले सुरु गरेका थियौँ। ती कामहरू हामीले 100-200 बच्चाहरू पढाउन थालिरहेका छौँ। ती बच्चाहरू पढाउने, ती घर बनाउने, यी खानेपानी, यी सडकहरू बनाउनका निम्ति हामी निरन्तर लाग्नेछौँ। यो कुरा हामी तपाईँलाई यो भन्न चाहन्छु। भुवनजीले उद्घोषण गर्दा भन्नुभएको छ, अब हामी पानीको समस्या, आज हामी तल गयौँ। वास्तविक रूपले यति धेरै ओह्रालो, यति धेरै अप्ठ्यारो, यति धेरै जोखिमपूर्ण ठाउँबाट दिदीबहिनीहरूले पानी बोक्नु भएको थियो। समय उहाँको बिहानको समय, उहाँको दिउँसोको समय सबै त्यही पानी बोक्नमा जान्थ्यो। तर आजदेखि यो कुराबाट हजुरहरू सबै मुक्त हुनुभएको छ। तसर्थ यो समय बच्चा बच्ची पढाउने, आफूले पढ्ने, अरू समाजलाई हेर्ने, समाजमा कोही बिग्रेका छन् भने बनाउने कुरामा दिदीबहिनीहरू लाग्नु नै छ। उहाँहरूले सबैभन्दा पहिले अहिले नेपालमा वा विश्वमा महिलाहरूलाई जिम्मेवारी दिएका संस्थाहरू, चाहे ब्याङ्क हुन्, चाहे विश्वविद्यालय हुन्, चाहे स्कुल हुन्, चाहे जङ्गल होस्, चाहे खानेपानी होस्, अत्यन्त सफल भएका छन् महिलाहरूले हेरेका कुरालाई। त्यसकारण यसलाई तपाईँहरूले बहुत राम्रो संरक्षण गर्नु नै छ, टिकाउ गर्नु नै छ। आवश्यक परेको प्राविधिक सहयोग चाहिँ हाम्रो खानेपानी डिभिजनले सधैँ गर्नेछ, गरेको छ। र 3 वर्ष अवधिमा यो खानेपानीलाई सिद्धाएको छ। र हाम्रो कर्मचारी तन्त्र हाम्रो गुल्मीमा आएको बालमुकुन्द सरको नेतृत्वमा रहेको यो खानेपानी संस्थाले हाम्रो जिल्लामा धेरै राम्रो काम गरेको छ। यो डाँडा, अहिले यो डाँडामा जो बलेटक्सारसम्म, बिरवास, बलेटक्सार, गौराकोट जस्ता ठाउँमा काकाकुरले खानेपानी पाउन्नथ्यो। आज हामी आइसकेपछि जनताका घर घरमा हामीले खानेपानी पुर्याएका छौँ। पुरै चोक चोकमा हामीले खानेपानी पुर्याएर जनताहरू अत्यन्त खुसी हुनुहुन्छ। अरू दुईटा योजना पनि मलाई लाग्छ होइन, छिटोभन्दा यो छिटो यो बिरवासमा सम्पन्न हुनेछ। अशोक सर त यति भाग्यमानी, धेरै भाग्यमानी अशोक सरले जितिसकेपछि बिरवासको खानेपानी कम्प्लिट हुँदैछ। यो जिल्ला, यो गाउँलाई मैले सडकहरू पनि अब बुटवलबाट आउने सडक आउनका निम्ति पारीको चिमीबाट सडक, बाख्रेबाट सडक, अड्डाबाट पनि सडक लिएर आएर यो सडकलाई हामीले जुगुम हुँदै तपाईँलाई मजुवा पुर्याउँदैछौँ। यो भाग्यमानी, यो यस्तो व्यवस्था हामीले यो गरिरहेका छौँ यसको निम्ति। अब पछिबाट मलाई बिरवासदेखि तलतिरको बाटो जुगुमको हटिया जोड दिन पर्यो भनेर भन्नुभएको थियो। मलाई लाग्छ अशोक सरले त्यो कुरा कम्प्लिट गरिदिनुहुन्छ। र अब खानेपानी मुहानसम्म जाने मलाई लाग्छ धेरै खर्च लाग्दैन। अशोक सरले बोलिसक्नु भएको छ। अर्कोचोटि अशोक सरसित हामी त्यो बाटोको पनि उद्घाटन गर्न आउनेछौँ। यति कुरा मैले त्यहाँ राख्न चाहन्छु। र तपाईँहरू अत्यन्तै भाग्यमानी, धेरै खुसी लाग्यो। हाम्रा दिदीबहिनीहरू, यी समाज यो समय सबै पानी बोक्नेमा गयो। अझ दौवा कस्तो होला, 5 घन्टा पानी बोकेर खानुपर्छ दौवाको जनताले। त्यहाँको जनताहरूले नेताहरूलाई भोट दिइराखे, नेता भनेको मैयो भन्ने सम्झे, तर त्यहाँका जनताहरूले पोखरीको पानी खानु पर्यो। त्यहाँका जनताहरूले 5 घन्टा लगाएर अझै पनि पानी बोक्नु परेको छ। त्यो खानेपानीलाई पनि हामीले कम्प्लिट सिद्धाउँदैछौँ। करोडौँ खर्च गरेर हामीले गर्दैछौँ। जुगुममा हामीले गर्दैछौँ, जुगुममा, पल्लीकोटमा हामीले गर्दैछौँ, मुवामा हामीले गर्दैछौँ, अमरमा हामीले गर्दैछौँ, चारपालामा हामीले गर्दैछौँ। गौडाकोटमा हामी एउटा ठुलो खानेपानी योजना कम्प्लिट गऱ्यौँ र अर्को बजारको खानेपानी गर्दैछौँ। वास्तविक रूपले अशोक सरलाई सबै इन्फ्रास्ट्रक्चर, अशोक सर सोझो पनि सज्जन पनि, र 15 सालमा हामी सानो बच्चा हुँदाखेरि नेपाली जनतालाई स्वतन्त्रताको निम्ति, विकासका निम्ति बन्दुक पनि उठाउनु भएको, वास्तवमा उहाँ एउटा इतिहास, उहाँले अब यो सबै कुराहरू बनाउनु नि छ र अत्यन्तै इमान्दार हुनुहुन्छ, अरू जस्तो होइन, अरू गाउँमा जस्तो यहाँ 2 दिन डोजर लगाउने, भएका विकास बजेट जति खाने, भोट माग्ने, भाषण गर्ने, तर जनताका निम्ति काम नगर्ने, यस्तो प्रवृत्ति यो सबै ठाउँ देखियो। आज म तपाईँलाई भन्न चाहन्छु, यो सडक मात्र होइन, हामी आउँदा सिमीचौरको एयरपोर्टको निम्ति जम्मा 23 लाख पैसा थियो। हामी आइसकेपछि त्यो एयरपोर्टको निम्ति 4.5-5 करोड पैसा हामीले राख्यौँ, तर त्यहाँ काम हुन सकेन। भाषण बन्यो एयरपोर्ट बनाउने, तर सबै मिलेर, ठेकेदार मिलेर, अध्यक्ष मिलेर सबै करोडौँ पैसा खाइदिए। आज त्यो अवस्था आउन सक्छ। तर हामीले जिम्मा लिएर आएको सालजन्डी सडक आज तेस्रो ती तीनवटा गाडी एकैचोटि गुड्न सक्ने सडक छ। मलाई यहाँ साथीहरू होइन, अध्यक्षजी होइन, तपाईँ उहाँहरू गएर हेरेर आउनुभयो, ती तीनवटा गाडी एकै ठाउँमा जुड्न सक्छ। बुटोलको जस्तो सडक हामीले बनाइरहेका छौँ। तसर्थ हजुरहरूका जुन समस्या छन् हामी समाधान गर्नेतिर लाग्नेछौँ। सजग हुनुहोला, सतर्क हुनुहोला। म यहाँ डिभिजन खानेपानीको डिभिजन कार्यालय प्रमुखलाई कार्यालय, गाविस अध्यक्षजी, कार्यकारी अधिकृतजी सबैलाई म धन्यवाद दिन्छु। हाम्रो उपभोक्ता समितिको अध्यक्ष उहाँहरू यति राम्ररी उहाँले मिहिनेत गर्नुभयो, तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो उपभोक्ता भएर। त्यसकारण यो 3 वर्षमा यसको समाधान भयो र तपाईँहरू सबैलाई आजका दिनमा मलाई बोलाउनु भयो। काठमाडौँबाट भर्सी मेरो मिटिङ छ, हामी आएर यो उद्घाटन गर्ने अवसर दिनुभयो। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।